उहाँहरूले चाहिँ जस्तो विदेशमा बसेर एउटा डलर खाता चाहिँ खोल्ने चाहिँ कुराहरू नेपालमा चाहिँ ल्याउनको लागि कतिपय चाहिँ इस्युहरू चाहिँ थियो, त्यसमा चाहिँ लिमिटको चाहिँ कुराहरू चाहिँ थियो। कतिपय चाहिँ जस्तो नेपाल सरकार खास गरेर एमएससीबाट चाहिँ जारी भएको चाहिँ एनआरएनको कार्डको अनिवार्य चाहिँ कुराहरू थियो। वास्तवमा त्यो कारणले चाहिँ असजिलो भयो र लिमिटको कारणबाट सानसानो चाहिँ एकाउन्टहरू खोल्नको लागि पठाउनको लागि पनि वास्तवमा समस्या भयो भनेर जुन यहाँहरूले चाहिँ कुराहरू राख्नुभएको थियो, त्यसलाई चाहिँ तुरुन्त नै वास्तवमा त्यसलाई चाहिँ करेक्सन गरेर अहिले धेरै सजिलो चाहिँ भएको चाहिँ छ। मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा चाहिँ यहाँहरूले चाहिँ आर्जन गरेको ज्ञान, सिप र चाहिँ पुँजीलाई वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानी गरौँ। एउटा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि यहाँहरूले धेरै नेपालका चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा यहाँहरूले साझेदारी पनि चाहिँ गर्नुभएको चाहिँ छ। साँच्चै भन्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूसँग वास्तवमा चाहिँ यहाँहरूसँग चाहिँ भएको छरिएर रहेको जुन एउटा चाहिँ पुँजी छ त्यसलाई एउटा कलेक्टिभ रूपमा जुन यहाँहरूले चाहिँ प्रयास पनि गर्नुभएको छ, यो 10 अरबको चाहिँ भन्नाले जुन एउटा फन्ड मार्फत चाहिँ नेपालमा ल्याउने कुरा पनि गर्नुभएको छ। म अझै योभन्दा अझ एक स्टेप माथि गएर म के भन्न चाहिँ चाहन्छु भने नेपालमा वास्तवमा इन्डिभिजुअल रूपमा पनि यहाँहरूले चाहिँ प्राइभेट सेक्टरको एउटा चाहिँ सही भन्नाले चाहिँ साझेदार र सही क्षेत्र, यसलाई चाहे हाइड्रोको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे चाहिँ भन्नाले अरू पूर्वाधारको चाहिँ कुराहरू वास्तवमा धेरै नै चाहिँ सम्भावना छ। म छोटो रूपमा के भन्न चाहिँ चाहन्छु भने यहाँहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई नेपालमा चाहिँ ल्याउँ र नेपालको चाहिँ जुन एउटा चाहिँ जुन प्रतिफल जुन यहाँहरू बसेको चाहिँ देशहरूमा भन्दा वास्तवमा नेपालमा पाउने प्रतिफल निकै नै राम्रो चाहिँ छ। म आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट आउनुहोस्, जोइन्टली चाहिँ काम गरौँ।